नगरपालिका, नयाँ नगरपालिका काभ्रे जिल्लाको 6वटा नगरपालिका मध्ये कान्छो नगरपालिका। यो नगरपालिका भूगोलले पनि पहाडिया नगरपालिका छ। नगरकोट को पूर्व भागदेखि लिएर दोलरघाटको डाँडोसम्म 4वटा मण्डन, 3वटा देउपुर गरेर मण्डन देउपुर नगरपालिका यसको नाम कायम गरिएको छ। जनताले हामीलाई 5 वर्षको निमित्त निर्वाचित गरिआएको अवस्था। यो नगरपालिका हामीले देउपुर र मण्डन कृषि र पर्यटन भनेर हामीले यसको नारा नै हामीले उद्घोष गरेका छौँ। विश्वले चिनेको नगरकोट, त्यो नगरकोटको टुरिज्मलाई हामीले यो मण्डन चण्डेनी मण्डनको थामी डाँडामा टुरिज्म विकास गर्नुपर्छ, त्यसलाई टुरिज्मलाई अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो नगरसभाले निर्णय गरेका छौँ। र यति मात्रै होइन, नगरकोटलाई अहिलेसम्म नेपाल सरकारले आजको मितिसम्म नगरकोटलाई पर्यटन क्षेत्र घोषणा गर्न सकिएको छैन। हाम्रो नगरपालिकाले त्यसलाई नगरकोट पर्यटन क्षेत्र घोषणा गरियोस्, पर्यटकीय क्षेत्र घोषणा गरियोस् भन्ने हामीले चाहिँ प्रस्ताव गरेका छौँ। अहिले बेरोजगारी युवाहरू छन् होइन, रोजगार हुनको निमित्त पर्यटकहरूलाई विभिन्न ठाउँहरूमा हामी होमस्टेहरू बनाउने, रोजगारीको पनि कुरा हुने भयो। समृद्ध नेपाल, सुखी नेपाली त्यसले पनि आधारित गर्छ भन्ने लाग्छ। अर्को हाम्रो नगरपालिकामा असाध्यै महत्त्वपूर्ण खेतीयोग्य जमिनहरू छ। हामी उद्योग कल कारखानाको विरोधी होइनौँ, तथापि जनताले गरिखाने खेतीयोग्य जमिनलाई हामी नगरपालिकाबाट इँटाभट्टा वा अन्य उद्योगहरू कल कारखानाहरू स्थापना गर्न हामी दिने छैनौँ। उद्योग कल कारखानाहरू स्थापना गर्नको निमित्त हामीले अलिकति ठाउँ तोकेका छौँ। त्यो ठाउँहरू सीमित ठाउँहरू जो खेतीयोग्य भन्दा बाहेकका जग्गाहरूलाई हामीले दिने निर्णय गरेका छौँ र यसले पनि एउटा समृद्धिको लागि यसले थप सपोर्ट गर्छ भन्ने कुराहरू छ। र हामी निर्वाचित भएपछि पछाडि हाम्रो नगरपालिकामा हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ। नगरपालिकालाई साक्षरता नगर भनेर घोषणा गऱ्यौँ। नगरपालिकामा हामीले अझ भन्ने हो भने शिक्षा बिनाको समाजमा परिवर्तन गर्न सक्दो रहन्छ भनेर नगरपालिकाले सबै नगरभरिका विद्यालयहरूमा हामीले अङ्ग्रेजी माध्यम र नेपाली मिडियम माध्यमबाट दुइटै कोर्सबाट हामीले बाल कक्षादेखि सुरु गरेका छौँ। बाल कक्षा र एक कक्षा अहिले सुरु गरेका छौँ। बुक किनिदिएको छ र त्यति मात्र भएन, अहिले नयाँ प्रविधिमा आधारित भनेर टकिङ टिचर्स भनेर हामीले 35 लाख टकिङ टिचर्समा खर्च गरेका छौँ। झन्डै झन्डै हामीले 1.75 करोड पैसा शिक्षामा लगानी गरेका छौँ। शिक्षालाई अलिकति परिवर्तन गर्नु पर्यो। शिक्षामा साँच्चैकै हामीले हिजो नारा लागेका थियौँ, शिक्षामा आधुनिकीकरण गर्नुपर्छ, शिक्षामा परिवर्तन गर्नुपर्छ, प्रगतिशील शिक्षाको हामीले कन्सेप्टको नारा लायौँ, त्यो ढङ्गले परिवर्तन गर्नुपर्छ र शिक्षालाई व्यवहारिक शिक्षामा पनि रोजगारी हुने हिसाबले लानुपर्छ भन्ने हिसाबले हामीले शिक्षामा त्यो ढङ्गले परिवर्तन गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले हिजोको 7वटा भिडिसी रहेको नगरपालिका अहिले गठन गरिएको छ। 7वटा ठाउँमा चाहिँ हाम्रा स्वास्थ्य कार्यालयहरू छ, जनस्वास्थ्य शाखाहरू छ। तथापि हामीले अरू बाँकी रहेको वडाहरूमा पनि स्वास्थ्य चौकीहरू स्थापना गर्नुपर्छ भनेर नगरपालिकाले माथिल्लो निकायमा अनुरोध गर्ने निर्णय गरेका छौँ। शिक्षा र स्वास्थ्यमा अलिक बढी प्राथमिकता दिउँ, कृषिमा दिउँ, पर्यटनमा दिउँ भन्ने कुराहरू गरिएको छ। र हामीले नगरसभाले मेलम्चीबाट आउने गाडीहरूको लागि व्यवस्थापन गर्नुपर्छ भनेर 0 किलो को तल फेदी बजारबाट हाम्रो नगरपालिकाको सिमानादेखि मेलम्ची नगरपालिकाको सिमाना, जसलाई ढाँटखोला बजार भन्छौँ, सिपाघाट, त्यहाँसम्मको निमित्त हामीले 9 मिटर चौडाइ 13 किलोमिटर लम्बाइ सडक हामीले निर्माण गरेका छौँ। अहिले नगरकोट नयाँ गाउँ कुन्ताबेसी सडक हिजोको भूकम्पमा क्षेत्र परेको भनेर एडिबीले सहयोग गरेको सडक छ। त्यो 19 किलोमिटर सडक अहिले निर्माणाधीन र सम्पन्न हुने अवस्थाहरू छ। ग्राभेल पक्की नाली बनाएर अहिले कुन्ताबेसीमा हामी नगरपालिकालाई त्यो एडिबीले हस्तान्तरण गर्ने अवस्थाहरूको छ। अर्को जोगीटारबाट हिगोपाटी भन्छ जसलाई, हिगोपाटी चण्डेनी जोगीटार हुँदै दोलालघाटसम्म जाने अर्को 19 किलोमिटर सडक पनि अहिले निर्माण चरणको सन्दर्भमा छ। त्यो सडकहरू पनि 9 मिटरको हिसाबले चौडाइ काम गरिएको छ। अहिले नेपाल सरकारको सडक विभागबाट, सडक डिभिजनबाट अहिले 0 किलोबाट सडक पिच हुँदैछ। हामीले जित्ने बेलामा हाम्रो घोषणापत्रमा हामीले भनेका थियौँ, एक घर एक धारा भनेर हामीले घोषणापत्रमा उल्लेख गरिएको थियो। एक घर एक धारा भनेर हामीले वडा नम्बर 4 मा हामीले 17 लाख पैसाको एउटै योजना 142 धुरीले हामीले एक घर एक धारा खानेपानी खुवाउनका निमित्त सुरु गरेका थियौँ। यो क्षेत्रका हाम्रो माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाजीको प्रमुख अतिथिमा त्यो खानेपानीको हामीले उद्घाटन पनि गऱ्यौँ। यस्ता वडा नम्बर 10मा, वडा नम्बर 11मा, अन्य वडाहरूमा पनि यस्ता कुराहरू चाहिँ एक घर एक धाराको चाहिँ कामहरू हामीले सुरुवात गरेका छौँ। हामी क्रमशः तिनै योजनाहरूलाई सबै ठाउँमा, सबै वडाहरूमा, सबै जनताको बस्तीहरूमा एक घर एक धारा जति नगरपालिकाले खानेपानीको निमित्त बजेट विनियोजन गरिएको छ त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा जति सकिन्छ हामी क्रमशः गर्ने कामहरू गर्न लागेका छौँ। नगरपालिकाले सिँचाइको निमित्त हामीले विभिन्न वडाहरूमा नगरपालिकाको साधन स्रोतले भ्याएको क्षेत्रमा पनि सिँचाइलाई खेतीयोग्य जमिनहरूलाई सिन्चित गर्नको निमित्त हामीले सिँचाइको निमित्त रकम विनियोजन गरिएको छ। हाम्रो नगरपालिकामा एउटा समस्या, यो इन्द्रावती खोला दुईटा जिल्लाको सिमाना पर्दछ। हाम्रो नगरपालिकामा सिमानामा जोडिएको इन्द्रावती गाउँपालिका, साँगाचोक चौधरागढी नगरपालिका र मण्डन देउपुर नगरपालिका यो बिचमा पर्दछ। यो बिचमा चाहिँ इन्द्रावती नदी खोला छ। त्यो खोला चाहिँ अहिले हामी खोला देख्छौँ। हिजो त्यो बगेको नदीबाट त्यहाँका माझीहरूले माछा मारेर जीविकोपार्जन गरिन्थ्यो, त्यो सम्भावना छैन अहिले। त्यहाँ घट्टाहरू थियो, त्यो घट्टाहरू विस्थापित भएको छ। अहिले हाम्रो नगरपालिकालाई ठुलो सङ्कटमा छ। हामीले उपभोग गरेका पानी काठमाडौँमा लैजाने मेलम्ची खानेपानी, बर्खामा बाढी र भेलले मात्रै हामीलाई बाधा पुर्याइएको छ र हिउँदोमा पानी सुक्ने सम्भावनाहरू बढ्दै गएको अवस्थाहरू छ। हाम्रो नगरपालिकाले अर्को माग गरेका छौँ, काठमाडौँको जनतालाई पानी खुवाइन्छ तर काठमाडौँको जनताले पानीको उपभोग गरेको महसुल तिर्नुपर्छ। त्यो महसुल नगरपालिकाको हामी 5-7 वटा गाउँपालिका नगरपालिकाहरू पर्दो रहेछ, 6-7 वटा जम्मा टोटलमा। ती नगरपालिकालाई काठमाडौँको जनताले पानी उपभोग गरेको बापत दिएको महसुल, बुझाएको महसुल नगरपालिकालाई 50% नगरपालिका गाउँपालिकाहरूलाई त्यो प्रभावित क्षेत्रका गाउँपालिका नगरपालिकाहरूले पाउनु पर्यो 50% दरले। त्यो 50% पाउँदा पनि जनसङ्ख्याको आधारमा पाओस् भन्ने हाम्रो नेपाल सरकारसँग त्यो अनुरोध छ। हामीले सङ्घीय सरकार र प्रदेशको सरकारसँग हामीले त्यो अनुरोध गरेका छौँ। अर्को हाम्रो नगरपालिकामा अलिकति यो सीमाको विवादले गर्दा हामी के चाहन्छौँ भने नगरपालिका चाहिँ खोला इन्द्रावती खोला कहिले वारी कहिले पारी बग्दो रहेछ। कम्तीमा 31 सालको नापीको नक्सा बमोजिम सीमाङ्कन गरियोस् भन्ने हामीले त्यो पास गरेका छौँ। नगरभित्र निर्माणको चरणहरू, भौतिक पूर्वाधारको कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू र विशेष गरी अझ पर्यटन र कृषिको क्षेत्रमा हामीले नयाँ ढङ्गले सोच बनाउनुपर्छ भनेर हामी लागिपरिरहेका छौँ। तथापि यो व्यवस्था राष्ट्रपतिदेखि लिएर हामीसम्म होइन आम नागरिकसम्म यो नयाँ व्यवस्था भएको हुनाले हामी सिक्ने क्रममा छौँ। तर हामीलाई सबैभन्दा समस्या कर्मचारीको अभाव छ। कर्मचारी नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार मार्फत छिटो पठाओस् भन्ने हाम्रो आग्रह छ। अहिलेको सन्दर्भमा छोटो रूपमा नगरपालिकाले भइगरेका कामहरू यो छोटो अवधिमा यो नयाँ नगरपालिका काभ्रेको होइन डाँडै डाँडाको नगरपालिका छ, यसका निमित्त हामीले यो यिनै कामहरू को सुरुवात गरेका छौँ।